हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ। अनि म चाहिँ लुबे जाँदैछु डुल्नुलाई, घुम्नुलाई आएको थिएँ, गएको थिइनँ नि त माथि भूमि दाजुहरूको फार्म हाउस, भाउजूहरूको। अनि अस्ति भाउजूहरूसँग चाहिँ भेट भइसक्यो, दाजुहरूसँग चाहिँ, तर म गएकै छैन त्यता चाहिँ। अनि भाउजूलाई चल्ले चाहिँ मैले अस्ति नै पठाइदिएको दाजुसँग। अनि आज जाँदैछु, अब फर्किने बेला हुँदैछ। अनि घुम्नलाई यसो जाँदैछु भनेको गम्बुट बिर्सेछु म, गम्बुट लगाएर आउँछु है साइली। गम्बुट बिना त फेरि जुक्का हुन्छ नि त, हिलो, अनि गम्बुटसँग चाहिँ सजिलो हुन्छ। गम्बुट लगाएर जानु पऱ्यो। भाउजूहरू घरमा हुनुहुन्छ कि होइन? मेरो गम्बुट बिर्सेछ हौ। मम्मी चाहिँ यहीँ घरमै बस्नुहुन्छ। सरसफाइ गर्दै बस्नु, नुहाइ धुवाइ, लुगाहरू धुनु, सिरेकहरू सुकाउनु, धोएको। हाम्रो मम्मी त गम्बुट लाउनुपर्छ नि त। अनि चाहिँ जङ्गलघारीमा बस्दा पनि ठिकै, नबस्दा पनि ठिकै। म गएको है। आज मैले सिरेकहरू सबै सुकाएको छु। ढुरी परेर दसनाहरू उपरतिर सबै आज फुलहरू ढाकेको छ सिरेकहरूले। दसनाहरू ढुरी पर्छ नि त नचलाएपछि त। कुहिरो लागिरहेछ सरर। कहाँ पुग्यो लिमुनी साइलीसँग जाँदै गरेको, हिँड्नै सक्दैन, कहिले पुऱ्याउनु उसको चारो पनि काट्ने अरे। डोका चाहिँ नलै चारो हातबाट ल्याउनु सघाउनु अरे एक अँगालो, उसले ल्याउने अरे एक अँगालो, मैले ल्याउनु अरे एक अँगालो। माम खाने बित्तिकै हिँडेको कस्तो गले यस्तो भयो। ए फोन फेरि हेत्तेरी यहाँ राखेको थिएँ, फोन त बोक्नुपर्छ अर्को बिग्रेर यहाँ मम्मीको फोन बोक्दै गरेको। बुनुसँग बोल्नुपर्छ र, तर आज त आइतबार हो, स्कुल गइसक्यो, भरे 4, 5, 6 साढे बेलुका बोल्नुपर्ने छ। कहिले आउने दिदी, कहिले आउने दिदी भन्दै बस्छ। अनि अब आउने आउने भनेको हस् भन्दै थियो। हाम्रो चाहिँ माथि आइसक्यौँ। साइली नसक्ने ए ए गर्दै आउँदैछ पछाडि। फेरि आवाज सानो छ जस्तो छ माथि त। ऊ माथि जाने हो हामी चाहिँ। ए खै त गेटिस कस्तो बिर्सेछ। कोही सर कुहिरो गइरहेछ। साँच्चै त्यस्तो पारा लाउनु हुँदैन, गर्मी भएर उसको लुगा बेरिरहेछ होइन, त्यसरी नबेर्नु न। त्यही भएर पो फुल कस्तो राम्रो, यो चाहिँ पड्किन्छ यस्तो कस्तो। ओए पड्किँदैन त। ए यस्तो
पड्काउँदा
फर्काउन यस्तो यस्तो नफुटेको यस्तो
फुलिरहेछ।
हो पड्किने बच्चा जस्तो पड्काउ अरे। छोराछोरीको आमा भइसक्यो। एउटा छोरा छ नि साइलीको, मभन्दा कान्छो, 5-6 वर्षको होला होइन, 5, 6, 7 वर्षकै कान्छो होला। यहाँ हेर्नु फुलको यस्तो लाग्यो के ल कस्तो दामी छ नि त फुल। चुहायो
हिजो त कसरी
हिँड्नु न के। हामी चाहिँ खोला आइपुग्यो, ठुलो खोला। यहाँ चाहिँ पानी पर्दा चाहिँ ठुलो जान्छ, अरू बेला चाहिँ सानो। लड्नु होला नि, ठुलो खोलामा सक्दैन साइली। यस्तो राम्रो ठाउँमा आएको छौँ हामी। साइली चाहिँ खोलामा तर्नु सक्दै छैन।
होइन? झुम्का पैसा बिनाको हो नि त यो। त्यहाँ बस्नु न, म लगाइदिन्छु। यो झुम्का लगाइदिउँ भनेको मान्दै छैन। मलाई लगाइदेऊ न त, तिमी त लगाइदिँदैनौ पनि भन्ने जस्तो।
यो त आफ्नो भाग्यमा पो त।
हो, आफ्नो भाग्यमै हो। अब म झ्याउकुरी कराएको लास्टै झ्याउकुरी कराउने रहेछ, खानै खान्छ जङ्गलमा आएपछि। झाँगा हो घोचा होइन, झाँगा र घोचा पनि चिन्दैन साइली त। पल्लोमा बिसाउँ न, म गलिसकेँ। यस्तो खानुहुन्छ नि, खाने तपाईँ? मन एकछिन म हिँड्नु न, म लिएर आउँछु। यसको नाम त खै के पो हो, हामीले पहिला खान्थ्यौँ बेसरी। हो यस्तो यस्तो बस न, हो त्यो एकछिन गल्यो। यस्तो छ नि त, अनि चिप्लेको यस्तो चिप्लिन्छ है यहाँ फेरि। हो यस्तो पाकेको पाकेको मात्रै है।
के हो यो?
हो यस्तो, यसको नामै याद आएन क्या ठ्याक्कै। यसको त के को औषधि पनि हुन्छ नि, यस्तो मिठो हुन्छ नि।
चबाउनु?
मन परेन? कति साह्रो थुकेको त हो नि।
के के खुवाउँछ नि एउटाले?
यहाँ यो पनि पाकेको खानु राख्छु।
के हो यो चाहिँ फेरि? कुकुर नि?
कुकुर दाइनी छैन, अर्कै हो। त्यो चाहिँ मिठो लाग्यो? खान्छ त त्यो मजाले। अनि मलाई नै थाहा छैन खासमा यो के हो। आयो यहाँ त म झुम्का लगाइदिन्छु, म लाउँछु है त। कस्तो देख्छ हेर्नु होला झुम्का, अर्ग्यानिक झुम्का हो नि फेरि यो सित्तैमा आउँछ। लु भयो, के के लाग्यो होला, निकालिदिन्छु है।
अनि कुन खालको उयो भन्छ होला नि?
ए झुम्का लाउनु त राम्रो।
भयो त।
कस्तो देखेँ म
अब को अन्त कसो देख्ने?
यता हेर्नु न कस्तो भए।
ओ दामी।
अब चाहिँ हामी खोला छेउमा आइपुग्नु लाग्यौँ। खोलामा चारो काट्नेहरू साइलेको छ भने काट्नु सघाउने, नभए नसघाउने, अनि जाने हामी चाहिँ माथि। मैले भनेको मान्दैन, उसको पनि के मान्नु हो है, आफै चारो काट्छ, यो झुम्का लगाइदियो भनेको मान्दैन। ओफ जाने अरे। अब हामी चाहिँ हिँड्यौँ, बस्ने एकछिन, अनि घामले पोलो है। उहाँको त फेरि लुगा लगाइ पनि खतरा छ, झरी जाने रहेछ पछाडि अर्काउने भएको झर्ने। अनि यो पनि खाने हो। ओ तिमीलाई मनपर्छ यो लास्टै अमिलो हुन्छ लास्टै।
ए तानौँ न उयो भुवन दिदीको नुनसँग खाने।
अब खाने कि म त ठुलो पल्लोमा रहेछ, ठुल्ठुलो कोही उता होइन त, उ त्यो तल। यो पनि खाने चिजै हो, एकदम अमिलो हुन्छ नि यो चाहिँ। साइलीलाई अमिलो मनपर्छ नि त, अन्त देखिहालेँ। अनि जहिले यहाँ आउँछ, हिँड न म उखालिदिन्छु नै। पुग्छ? कसले पो खान्छ, तिमी त खाला खाने। यता पनि रहेछ। यहीँ झन् कत्रो रहेछ हौ यहाँनिर।
ए यहाँ हेर्नु न यत्रो यत्रो मायाको बारीमा हामी चाहिँ माथि आइसक्यौँ।
त्यो त पसिदिन्छ हौ।
हावा भन्दै बसिरहेको छ नि साइली, हिँड्नु न, हिँड्नु सक्दैन साइली त, म बाहेक पनि म जति पनि। पहिला यता म सुँगुर चारोहरू खोज्थेँ, अहिले त यो रुख ढलेको छ नि त, अनि रुखले बाटै छेकेको रहेछ यहाँभित्र। साइलीलाई काटिदिउँ कि भनेको त छैन रहेछ चारो त। सिस्नु चाहिँ रहेछ तर डोकै लिएन। तपाईँको सुँगुरले सिस्नु खाँदैन?
खान्छ नि।
डोका लिएको भए हुन्छ त नि, डोका चाहिँ ल्याउँदैन होला त। यस्तो जङ्गलको ठाउँमा आइरहेको छु। बर्खा चाहिँ हरियो खोला छ यहाँ। यता हुँदी पनि थिएछ चारो त, तर काटिहालेको रहेछ हौ। निङ्गुरीहरू छैन रहेछ हौ। गेरा पछि गयो खोमा, कानमा कानमा गेरा पछि गयो यहाँ।
किन
लगाएको होइन आफै के ऊ त्यहाँनिर थिएछ गलेको है, यहाँ पनि काटिहालेको छ।
लगेको छ हौ खाँदा।
पर्खिन्छु पर्खिन्छु हो। धन्नै चिप्ले लडी गयो हौ। ए खोला माथिबाट हिँड्नु, यहाँबाट लड्नुहुन्छ, माथिबाट हिँड्नु न।
कहाँबाट?
यहाँ त्यस्तो चिप्लो रहेछ कि म लडेँ धन्नै। बिस्तारै हिँड्नु है, खोलामा पसी जाला है। जोखाना पो हेर्छ के अठाउनुको ऊ त्यहाँ ठुठामा आयो। यतिको खोलामा पनि सक्दैन अहिले म। होइन किन ढोक्दैछ उको खोलालाई चाहिँ? ए भगवान्, सक्दैन रहेछ। झन्नै लड्यो हौ, माथिदेखि आएको। अब चाहिँ हामी आइपुग्नु लाग्यौँ, नजिकै हो। अब चाहिँ यता जङ्गल घाट थिएछ, दाजु भाउजूले छाड्नु भएको होला, बाटो बनाउनु भएको होला। कस्तो अमिलो हुन्छ यो, तर म नखाने, घाँटी दुख्छ। च्याउ लिम्बुनी साइली तलभित्र आउँदैछन्, कहाँ हो कहाँ पर्खिँदा पर्खिँदा कति ढिलो हिँडेको हौ। हामी चाहिँ आइपुग्न लाग्यौँ फार्म हाउस। साइलीलाई पर्खिँदा ढिलो भयो है। पहिलाभन्दा नि हिँड्नै नसक्ने रहेछ। पहिला त योभन्दा बरु छिटो हिँड्थ्यो, दाउराको भारी एक भारी बोकेर झर्थ्यो त ओह्रालोमा नि म सँगसँगै। अहिले त रित्तो पनि हिँड्नु सकेको छैन, उकालो। यहाँ गाईहरू उ यहाँ राख्नु भएको रहेछ। ऊ त्यो जङ्गल घारी भएछ, हरियो सबैतिर। र त ढली गएछ किबी। हिँड्नु सक्नु भएन? ए यताबाट उकालो त नि।
नसक्ने मान्छेलाई उकालो देखाउँछ है।
आमा जिम्बु कति धेरै। ए यहाँबाट सक्यो, यता हो मलाई पछ्याउँदै आऊ। जङ्गली मेन दाइको गोरु पर देखिँदैछ। लिम्बुनी चाहिँ अहिले हिँड्न नसकेर फेरि
आमामा जिम्बु त यार।
जिम्बु छ त लगेर रोप न। आइपुग्यो, तर लिम्बुनी साइली चाहिँ हिँड्नु सकेको छैन है। जिप्सु गाह्रो पुगेछ।
फुल यहाँ पनि भइसकेपछि बेसी नि। भाउजू
हजुर।
के गर्नु हुँदैछ?
ए हामी बसिराखेको छौँ
भात खाँदैछु हौ।
भर्खरै ल यहाँ त यस्तो बनाउनु भएको रहेछ त।
भात खाँदै। हजुर हजुर, कुखुरा पसेर पार पारेको
खाना खानु हुँदो रहेछ सबैजना।
अन्ठानब्बे निस्कौँ न खाना बसौँ।
हुन्छ दाजु हुन्छ। मौरी त कता जानु लागेछ?
भर्खरै खाएर बसिराखेको छौँ हामी पनि।
ए भाले त के गर्छ, ढक ढक लागेको बाँच्ने।
भाले दिइराख्नु भएको बदमास गर्दैछु यसरी
जङ्गली मेनले जहाँ भेट्यो त्यहाँ मलाई भाले मागेर धङ्छ।
भाले काटी खाउँ के खाउँ भन्दै
ए कता हो नि?
अलिअलि मिलेर यसो काटी खाउँ भन्दै थियो। होइन यो त अब रिसाउँछ, शून्य बहिनीले दिइराख्नु भएको नखाउँ रिसाउँछ बहिनी रुन्छ भनेर।
ए साइली पनि लिएर आएको।
साई लिएर आएको हिँड्नु सक्दैन साइली।
यता आउनुहोस् न ल, यता बस्नुहोस् न गर्मीमा।
हुन्छ गर्मी भयो होला यस्तै।
साइली बुहारी पनि आउनुभएछ। ल
हिँड्नु नसक्ने रहेछ साइली त, फर्किँदा फर्किँदा
अहिले त म त हिँड्नै सक्दिनँ।
पानी धेरै लिनुहुन्छ नि।
गर्मी भयो। कतिवटा बनाउनु भयो दाजु कुखुरा पाल्नु?
कुखुराहरू त पाँच
छैन हौ कुखुरै।
गर्मी भएर
नि सुम्नीमा खाउ न यति
छवटा खायो।
भयो हजुर, नखानु
खानु नि के हो सिकुटी खानु।
अनि एउटा पोथीलाई पहिलोचोटि लगाएको 10-12वटा एउटै निकालेन,
अन्डा बिगारेको बिगारेको त्यस्तै
फेरि लगाएको एउटा मात्रै निकालो, फेरि अर्कोलाई पनि 9-10वटा दिएको खाएको छैन नि उसले त।
हजुर। यसपालि न्याउरीले खायो कि होइन? ए
न्याउरीले चाहिँ खाएको छैन,
होइन उसले खै केले खायो, चिलले कि केले, यसको जोडेर त खाइदियो 6वटै,
चिल्ले रहेछ कि क्या हो।
ए खाऊ न शैली, अमिलो खाऊ न, तिमीलाई भन्नु
12वटा छ स्टक। ठिक छ
उसलाई त नुन खोर्सानी चाहिन्छ अरूले त।
त।
अब त हिँड्नु नसक्ने रहेछ।
यो खाएको
लु नखाने भनेको भाउजूले तरकारी नखाइ खाएको आज।
आज मासु खानुभयो है?
किरण भाइले मेरो दाँत सबै गुलियो हो
के को मासु खानुभयो नि त आज?
अला कुखुरा
भन्नुहुन्छ।
ए कुखुरा खानुभयो?
हजुर
ए ल यता बसौँ न, कोही खान्छ भाइ?
ठिकै छ यता।
ठिक छ,
यता बाहिर घाममा।
ऊबाट 15 मिनटमा आउँथ्यो होला।
म त आइहाल्छु नि।
कि भात खाँदै छैन?
म खान्छु नि, भात नखाए त विजयले
भात त खानुपर्छ है।
मेरो जत्रो छ, धेरै त घटेको छैन। मेरो धेरै छ। यो पानी हो खाने?
पानी भातै खाँदै छैन होला
खान्छु नि।
साइली बुढी भात खानु बल गर्नु अनि तक्करा हुनु।
यो नानी
के सोचेर
कति सालको अरे साइली बुहारी?
खै चारो लानुहुन्छ साइली छैन न चारो चाहिँ
तपाईँ कति सालको भन्नुभयो?
45
45 सालको? ए कति बहिनी रहेछ तपाईँ त हामीभन्दा।
45 सालै वैशाख 1 गतेको।
खानुभएको यहाँ त ल। ए छ छैन।
ए
भाले चाहिँ छ
मिठो छ अमिलो दुईटा।
मिठो। अस्ति काँचै थियो, अहिले पाकेछ नि।
दाजुलाई बिहान माग्नु थियो अनि तिमीलाई भनेको
अस्ति नै खायौँ नि, पठाउनु भएको कोसेली गुटपाक पठाउनु भएको रहेछ। ए गुटपाक आउँछ मुखमा, पुष्टकारी खायौँ हामीले मिठो गरी।
हो कि फरस्ती पाइसकियो।
गुटपाक भन्ने मुखमा आइहाल्छ क्या जहिले पनि, मलाई चाहिँ पुष्टकारी भन्नु आउँदैन।
पुस्ता काटी। म चाहिँ
काठमाडौँको कोसेली पुष्टकारी।
हजुर
हाम्रो गाउँघरको चाहिँ काठमाडौँ सहरतिर चाहिँ गुन्द्रुक तिमीमा
गाउँतिर जान्छ हजुर।
गुलियो रहेछ नि।
कोही त आगोले पोलेर यस्तो हजुर कुखुरा मासु आउनु होला। एकदम धेरै घाम लागिरहेको छ है। अहिले चाहिँ हामी बसेको बसेकै यता यस्तो भएछ सबै जङ्गल घारी भइजाने रहेछ।
जङ्गल हारी भयो नि घरहरू।
भाउजू चाहिँ चारो लाउनु लाग्नु भयो। पाठाहरू छ कि के पाल्नु भएको छ? माउ त मरेछ है।
माउ मरो एउटा
म त छक्क पऱ्यो माउ मऱ्यो भन्दा त झन् त्यत्रो बिचरा जोगाइ जोगाइ पाल्नु दिएको त यत्रो भइसकेछ।
मरिगयो, एउटा त्यसको बच्चा छ अनि एउटा चाहिँ भोजपुरबाट लिएको छ, दुईवटा छ, दुईवटा पाठाहरू।
हजुर दुईवटा। ए माथि आस्क्याएको पनि मरिगएछ।
कहिले?
हिजो अस्तिको दिन होला मरिगयो भन्नुहुँदै थियो।
आशिकाले?
अँ
होइन, हामीलाई त केही पनि भनेको छैन। अहिले अस्तिको दिन निस्किएर आएछ होइन?
मरिगएछ भन्नु। अस्तिको दिन बेलुका यहाँ आएको थियो अरे, यहाँबाट माथि पर काम देखाउँदाखेरि मरिगयो अँ भन्दै थियो।
मरिराखेको थियो अरे। ला, यहाँदेखि यहाँ आएको थियो नि, त्यसरी तिर्खा लागेछ, त्यसरी पानी खायो पर धारामा।
अनि मर्ने दिन चाहिँ आफ्नो घर गएर आएछ भन्दै थियो।
ए बेसरी पानी खाँदै थियो अनि मरो पनि भन्दैन त।
कत्रो थियो?
त्यो मेरोकै जोरी हो, मरेछ पो।
कहाँ छ तपाईँको चाहिँ? अँ मऱ्यो अरे।
के हो? ल कुरा
सुँगुर हो। कुखुराहरू यहाँ चढ्दैछ है।
खै त्यो गिलिन
लु चारो काट है साइले, के चारो?
आउँछ।
आइ यहाँबाट हाम्रो गाउँ देखिन्छ मजाले। बङ्कुलुङ फलेर चाहिँ यहाँ नि यता राख्नु भएको छ सुँगुर।
यो पाखा चाहिँ यहाँ लिएको
ए सुँगुर यस्तो खालको पनि फलेछ है भाउजू, यो टाटा फलेछ।
तर बेसरी फुल चाहिँ लाउँदो रहेछ, तर टाटा चाहिँ लाउँदैन यसले मजाले।
यो हो माउ, यसको माउ खसेको मरेको।
यसको माउ मरेको, यसले चाहिँ यसरीको
यो बुच्चा भयो नि,
बुनी बुच्चा त दुईवटा त थियो।
बेचिसक्नु भएको थियो कि बच्चाहरू?
बेचिसकेर पनि यी माउ मर्दा त एक महिना छुट्टैसकेको थियो।
छुट्याइसक्नु भएको थियो?
यो त छुट्टैसकेको थिएँ, त्यही भए त माउसँगै भए त भए यो पनि मर्थ्यो।
ए मर्थ्यो होला यो पनि, माउ मऱ्यो।
यसले चाहिँ यहीले हालेको थियो अनि माउ चाहिँ मऱ्यो नि त।
सुबानी रहेछ क्या हो त।
सुबानी सुबानी नै छ।
यत्रो थियो होला माथिको पनि।
अलिक सानो थियो अस्तिको दिन आउँदा चाहिँ।
ए चारो नखाएर होला। चारो खाँदा चाहिँ बङ्गुले हो लोकल।
त्यही
तँलाई यहाँ क्यामेरामा आउँदैछस्, त्यो चाट्न आउँदैछ होला।
चाट्नु आउँदैछ, के ल्याइदिँदैछ भनेर होला।
हाम्रो बिरालोको बच्चाहरूले पो देखेको थिएन यस्तो, यस्तो गरेर हेर्छ अनि भाग्छ, भाग्छ। मजाले खाँदैछ सुँगुरले चारो।
आज हाम्रो आउँदै छैन, कता गयो भए थाहा नआएको छैन बिरालोको बच्चाहरू।
यहाँनिर चाहिँ यो बोडी, यसलाई के भन्छ हौ?
के भन्छ यसलाई?
यसलाई त खोइ के भन्छ भन्छ, सिमीहरू के के भन्छ।
सिमी भन्छ कि के भन्छ?
कुखुरा पनि यतै आयो।
कुखुराहरू
यहाँ भाले चाहिँ मजाले आयो। घरको धनी पनि चिनेन त
बिर्स्यो नि अब।
यता हेर त, यहाँ हेर, सुबान छ अठाउनु मानिहाल्छ। यो चाहिँ जङ्गलीमा दाजुले मागेर अस्तिको दिन त ए हिजोलाई पच जा लु जा माथि औ तल
तर छ नि एउटा पाखा
जा माथि भाले त। यहाँ चाहिँ मकै लाउनु भएको छ। तलतिर बोरी रोप्नु भएको झाङ्गा लगाएर।
बोडी रोपेको झाङ्गा लगाएर आधी नलगाइसकिने छ।
यता पनि छ भाउजूहरूको चाहिँ सुँगुर दुईवटा पाल्नु भएको रहेछ। माउ चाहिँ चट्याङले लगेछ, माउ ठुलो थियो, चट्याङले लगिहालेछ माउ त। यहाँको चाहिँ भुनी कि बुच्चा यो चाहिँ?
यो चाहिँ भुच्चा भोजपुरबाट ल्याएको।
ए
गयो
पल्लोपट्टि राख्नु भएको थियो होइन माउ?
यहाँ माउ चाहिँ यसमा थियो माउ,
ए कसरी भेटेछ हौ यहाँ चल्दो यहाँ रहेछ हौ सुँगुर।
ऊ त कुनामा सुतिराखेको बेला। यो त पल्लोपट्टि वल्लोपट्टि गर्दैछ अहिले त,
ओइ यसलाई मुत्छ अहिले।
पल्लोपट्टि उफ्रिएर जान्छ आउँछ
बर्खा चाहिँ चारो छ र
चारो फेरि, तर मजाले खाँदैन कि चारै फ्याँक्नुपर्छ।
खान्छन्,
के छान्छ कति
पिठो छान्दैछ होला।
के छान्छ, यसरी छान्छ कि मजाले खाँदैन, मजाले खाएको।
चारो यहाँ यति भएछ गामा रोप्नु भएको
यो रोपेको
ठिक्क मलको उसको झोलले है, झोलले।
यसको झोल गर्छ अनि
साइली चाहिँ के गर्छ भने हामी चाहिँ निक्लिन्छौँ यहाँ चारो दिएर। औ कुहिरो आयो, यसरी पानी पनि पर्नु लाग्यो।
पानी चिप्टाउँदैछ जस्तो छ।
अब चाहिँ झर्छौँ हामी पनि। एकदम आनन्दको ठाउँ छ नि त झन् यहाँ त, यहाँबाट तलतिर सबै देखिन्छ नि त। सानो त आउँछ त पानी।
हाम्रो मम्मी धाएको भने चाहिँ आज सिरेक दसनाहरू गयो। बङ्कुलुङ एउटा खानु पऱ्यो, बङ्कुलुङ आरू के के भन्छ बोक्छु। अघि नै झनै पछि जान्थ्यो त, ठेल्दै ल्याएको त अघि मैले एउटा खुट्टा त माथि पछि गयो।
त्यो खोलातिर
भर्खर आइपुग्यो झरेको।
नासाइले अमिलो खाँदैछ।
खै
नुन चाहिँ सक्ने हो खानु, भाउजू नि खानु नि।
म पनि खान्छु है त। यसरी खानु रे, यसो गर्नु रे, यसरी खानु रे।
यसो गर, यसो गर।
नगरी खानुहुन्छ त अनि लिम्बू त।
अमिलो
चिनी खाऊ न त्यसो भने।
गुलियो खानुलाई नि।
हजुर कस्तो मजाले फुलेको रहेछ यो फुल।
के हो नाम
यसको बिरुवा छैन होला है भाउजू?
त्यसको त? आलु हुँदछ, आलु पो सानो पर्ने रहेछ त।
ए कस्तो मजाले फुलेको रहेछ।
म आलु ल्याइदिएको थियो, पठाइदिएको।
यो चाहिँ के हो रहेछ? यो चाहिँ सेतो फुल पनि रहेछ हो। यस्तो खालको चाहिँ बिरुवा दिनु न मलाई, यसको
उखाल्दै जाऊ न,
उखालिदिनु न।
उखाल न।
हो यो के सेतो?
त्यही त
खोइ त उसको बिरुवै छैन त मसिनो खालको त।
मसिनो छैन कुनै
अस्ति राम्रो
कसले
गुलाबको फुल पनि पर फुलिरहेछ।
कसको
टिम्बुर त खास, ए टिम्बुर पनि फलेको रहेछ।
राम्रो ल्याइदिएको? अनि कस्तो छोडिराखेको
यो पनि यत्रो बोट भइसकेछ।
प्लास्टिकको रुमाल लगाएको थियो, गाडीमा झर्दै थियो।
यस्तै कहाँ छ? गाडीमै रह्यो।
गाडीमा
यहाँ फुल लगेर जाँदैछु।
अब फेरि गइजान्छ, मरिजान्छ ल फुलै।
लिम्बुनले स्याहार नभनेको खोइ स्याहार्दै छैन रहेछ।
ए यस्तो त हाँगा गई ओरी पो निस्केको छ।
हुन्छ लु, यति बेला जग्गा भने हो यो पुगिहाल्छ।
यो सानोहरू पनि लाने।
हुन्छ दिनु न त एक दुईवटा, थुप्रो हुन्थ्यो मसिनो सबै बाख्राले।
ए यो हामी त यस्तो गोदावरी त उमै पो के अरे यस्तो यस्तो भाँचेर पो सार्थ्यौँ त उहाँ त।
जग्छ भाँचेर पनि पानीले भेटिराख अन्त।
यस्तो डाँक्ला
मैले चाहिँ फुल लाँदैछु यहाँ। यो चाहिँ सेतो फुल हो, सेतो फुल छ पछि यत्रो यत्रो। यहाँ कस्तो राम्रो राम्रो फुलेको थियो।
पत्र फुल्छ, राम्रो फुल्छ।
यहाँ लिम्बुनी साइले चाहिँ के गरेको अरे, नङ काट्नु हुँदैछ यहाँ। मैले चाहिँ फुलको यहाँ घेरा लाँदैछु।
त्यत्रो कागजमा के के पार्नु।
आइमा कम्प
सानो चाहिँ दिनु न
हुन्छ
ए मैले तलको उहरू लिएर
फुलको बिरुवा,
जङ्गलमै बदर गोठा गरेको हुन्छ ल।
जङ्गलमा त होइन ल।
कहाँ जङ्गलमा हुन्छ यति झर्दैन,
ए कता कता छिट्यो, छरिराख्छु भयो भने हो, भएन नि।
पलाउँछ। ए
यो चाहिँ 12वटा छ सल्लाह नबढ्ने रहेछ हौ यसरी ल्याउने
के छ चारो कुखुरालाई दिनुहुँदैछ यहाँ।
त्यो आफूले हेरिराखेर बढ्दैन क्या, जहिले पनि 24 घन्टा देखिन्छ कि।
खोइ सानो सानै छ,
होइन। गिराजहरू
तपाईँ आएर हेर्नु नि महिनामा एकचोटि।
गिराजहरू गिराजहरू
गिराजहरू मात्रै पर्दैन।
1.5 महिना बढ्छ।
माटो के हो नि लिम्बुन त। ल मलको
गिराजहरू त पछि बढ्छ नि।
है नठो
यसलाई ठुङ्ने सबभन्दा सानो रहेछ नि त यो। ए सबैले ठुङ्दैछ।
सबैले ठुल्छ, चारो खानु दिँदैन।
एउटै निस्केको त, एउटै नै पछि मङ्सिर गर्नुपर्ने
भाले हुन्छ कि फुल फुल्छ, भाले नै हो कि जस्तो छ,
भाले
भाले होला। ओइ च्याउकुरी
भाले जस्तो छ।
अर्कोले 3टा निकालेको छ फेरि।
चारो खानु दिँदैन हौ।
अन्जयको फुलेको फुलेकै गिराउँदै ऊ तर
कुन चाहिँ हो अन्जाको चाहिँ?
त्यो अहिलेको त्यो ढाड पिल्सिने
पिल्सी गयो नि ढाडमा।
ए
अन्डा मात्रै पार्छ त्यसले, फुल कुर्काउँदै कुर्काउँदै। अदिया हे भाउजू भन्दै
लु बस्ने है दाजु। हजुर
औ लु लु, अब कहिले जाने सुम्निमा?
म अब पर्सितिर जान्छु दाजु।
पर्सितिर जाने?
हजुर हुन्छ।
ल लु, राम्ररी जानु है।
अब चाहिँ हामी झरिङ गर्मी भयो बस्दा बस्दा। यहाँ फुल लगेर कच्चे बोक्यौ, गच्चे बोक्यौ। आए मैले लाने, म लाँदिनँ दाजु, फेरि मरिजान्छ होला रोपिराखेर।
गाडी राखौँ नि त्यो उतिर तलतिर डिब्बा हुन्छ सुँगुरको छेउतिर।
कि एउटा एउटा दुइटा चाहिँ लान्छु न त म नि। सुँगुरको तल्लोपट्टि रोपिराख्नु पऱ्यो, खोरको तल्लोपट्टि।
त्यता रोपिरहेको नि।
यहाँ यो चाहिँ भेन्टाको बिरुवा हो।
मल लगायो अनि
फेरि आला मलले त हुँदैन नि, मरिजान्छ।
सुकेको मल छ नि अस्ति निकालेको।
पुरानो मल चाहियो। कति बोट रोप्छौ?
तिमी मलाई होइन साइली।
म साइली धेरै गर्दैन, मारी पठाउँछ।
हुन्छ तिनवटा भयो नि।
नमार न, फलाउ न, दुईजनाले रोप्नु है।
हुन्छ। कति रोप्नु भयो यता चाहिँ?
यता तलतिर रोपेको थियो, तल्लोमा रोपेको पुरानो चाहिँ पोहोरकै सबै ढालेर उसले कमिलाले
त्यो छैन यसो हाम्रो तल्लोपट्टि।
कति बोट जग्गा पहिला रोप्नु भएको?
पहिला रोपेको त 19 बोट रोपेको, 9 बोट जगेको थियो, त्यो पनि कमिलाले नै खाएर। कमिलादेखि चाहिँ अलिक बचाउनु गाह्रो रहेछ।
किम्बु फलो होला यसपालि।
फलो नि।
किम्बुको बोट यहाँ यत्रो यत्रो भइसक्यो।
टिम्बुरो कि टिम्बु? टिम्बु टिम्बुर पनि छ नि तल फलिरहेछ।
किम्बु भन्ने चाहिँ टिम्बुर पनि छ नि। हाम्रो नि फलेको छ के हो, खोइ कहीँ गएको छैन, हेरेको पनि छैन। यहाँ बिरुवा लाँदैछौँ हामीले चाहिँ। हुन्छ। साइली बोक्छ हो कि बोक्दैन, अहिले मारी पठाउँछ फेरि भाँचिदिन्छ र भाँचेर लडेर साइली हिँड्नु सक्दैन क्या। यो चाहिँ बोकिदिनु त, यहाँ फुल छ मेरो हातमा, यहाँ यो सानो कागजमा फुलको गेरा। आज चाहिँ मौसम राम्रो छ र है, बसियो। हामी आएको 2 घन्टा भइसक्यो, 2 घन्टा भइसक्यो होला।
खै कति बजी आइयो?
यस्तो कुहिरो पो जाँदैछ सर
ए कसले बोक्यो?
हुन्छ, म बोक्छु हजुर दिनु। हस्, लगेर रोपिराख्नु पऱ्यो। लु
उयो के अरे अस्ति त्यो निकालेको सुकेको मल यसो खराब गरेर त्यहाँ मल लगाएर रोप्दा हुन्छ।
लु जाउँ न, लु बस्नु है, हामी गयौँ
हुन्छ ल ल ल ल,
लु गयौँ।
लाग्यौँ।
म त पाखै पाखा निस्केको कि
होइन हौ, यो तल्लो बाटो, यहाँ त बाटो छैन के हो,
कताबाट जानु?
त्यहाँ त घाँस चाहिँ पुरिरहेको होला।
पुरी गएको रहेछ यता त।
हो यता तल अघि आएको बाटो
उता हिँड न, उताबाट, उता
कता यो?
अघि आएको बाटो कता हो?
उयो यता होला नि, यता
म त एकचोटि हिँडेको बाटो बिर्सिहाल्छु।
डल्ला है
खोलामा चाहिँ को नि कसरी जान्छन् को
लडिजाला।
लडिगयो भने पानीमा चोभालो लानुपर्छ एकचोटि। यस्तोमा हिँड्नु सक्नुहुन्न होइन? पहिला त दाउराको भारीसँग बोक हिँड्नुहुन्थ्यो हो, हिँड्नु छोडेछ अहिले त।
अहिले हिँड्नु छोडेछ नि। घरदेखि कतै नचलेर होला हौ,
होला।
अहिले चाहिँ
अलिक हिँड्ने गर्नु।
लु, अहिले चाहिँ हामी खोलामा आइसक्यौँ, यहाँ तलको खोलामा। ओहो, खोला कटेर आउनुपर्छ, जानुपर्छ हामी चाहिँ होइन।
कुनबाट जानु?
उता माथितिर बाटो हिँड, माथिबाट तलबाट झन् अप्ठ्यारो छ, चिप्लेर तिमी त्यहाँ लड्छौ पो।
यस्तो भिड यस्तोमा त यहाँ डर लाग्छ क्या खोलामा
डर के को डर
हिँड्नु जानु
हो र, के छ त, छिटो आऊ न। हेत्तेरिका छिटो आऊ भन्छु। त्यता नजानु न, माथि चिप्लिन्छ, लड्छ लड्छ है। यहाँ पर्खिँदैछु मैले, बच्चा जस्तो डराउनु पर्छ नि त हाम्रो साइली बुवाहरूलाई त। यस्तो खाएपछि यस्तै हो। आउनुभयो आउनुभयो। खोला तर यस्तो छ है, के गर्नु र, बच्चा भन्दा आकर्षण हुन्छ नि। काट्नु नि। यहाँ राखेँ नि, बोक्ले डल्ले लाने अरे, म काट्नु सघाउँछु साइलीलाई, ढिलो न ढिलो गर्छ। खोलेको त म काटिदिन्छु, म काटिदिन्छु एकचोटि। तिमीले मात्रै बोक है, म तल्लो बोक्छु। एक कङ्गालो बनाइदिन्छु।
ठुलो खालको
कस्तो
यो ठुलो खालको हो के यस्तो के
खाँदैन, खुर्से त खाँदैन, खुर्से त खाँदैन।
यस्तै हो त, तपाईँले कालो गरेर यस्तो होइन त नि। अनि एउटा लहरा खोज्नु है। यसो तिलता हो। मलाई ल हरा खोज ल,
लहरा चाहिँ कहाँबाट ल्याउनु मैले?
म माथि जान्छु। ल चारो चाहिँ यति काट्यो, अब यतिमै यति पनि बोक्नु सक्नुहुन्छ कि होइन?
सकिन्छ?
सक्नुहुन्छ?
हिँड्दैन।
सक्नुहुन्छ कि होइन? झन्डै पेटीले नहरा त होइन, पेटीलाई झन्डै बात लाग्यो, पेटीले पो बाँध्ने अरे। भाँचिन जान्छ के हो, हाम्रो घरसम्म थाहा भने हुन्छ। ने
माध्यम
ने सक्छौ नि, गरौँ पो छ त। मेरो चाहिँ यहाँ फुलहरू यो छ नि त, भेन्डाको बिरुवाहरू जोगाएर लानुपर्छ, त्यो भएर मैले चाहिँ बोकिनँ। साइलीको चारो आफै बोक्छ। यहाँ म कच्चेहरू पनि मै बोक्छु। लु अब हामी सरसर जान्छौँ। यसको सुँगुर सानै छ नि त, त्यतिले पनि दुई छाक तिन छाक पो पुग्छ। गक्लेटो हो त्यो चाहिँ। पहिला मैले पनि यस्तै चारोहरू त काटेर सुँगुर पाल्थेँ गाउँमा। सुँगुरलाई सुँगुर चारो एउटा छ उसको चाहिँ, एउटा मात्रै होइन त सुँगुर। हामी खोलावारी तल आइसक्यौँ, पानी पनि आउनु लाग्यो। मैले दसनाहरू सुकाइराखेको थिएँ, भिज्छ कि भनेर अलिक छिटो छिटो जाउँ भनेको, साइली हिँड्नै सक्दै छैन। मम्मी चाहिँ सुति जानुभयो होला, सुतेपछि अब हतपत उठ्नुहुन्न नि त, त्यही भएर चाहिँ नभए त उठाइहाल्नुहुन्थ्यो। मायाको बारी आउनु हौ, पछाडि आउनु हुँदैछ। चिप्लो छ त यहाँ त, चिप्लियो भने फेरि साह्रो नमिठो गरी लडिन्छ, ढुङ्गै ढुङ्गन्छ। अहिले चाहिँ हामी जङ्गलबाट निक्लिसक्यौँ डाँडामा। यी बुहारीको चारो यसरी मैले बोकिरहेको छु, सक्नु भएन र बोक्नुभयो? के छ त? ल भैँसी पस्छ जङ्गल होइन पो रहेछ। हामी चाहिँ छोडेर आइयो लुबे। ऊ माथि देखिँदैछ भैँसीहरू माथि। यहाँ चाहिँ भैँसीहरू चर्दै रहेछ, दाजुहरूको तलको दाजुहरूको गोठाला गर्दै हुनुहुँदो रहेछ। हान्दैन होला हौ, मात्रै गर्छ कोही त खेद्छ अब गुड्डुडु। घर आइपुग्यौँ। मम्मीले दसना उठायो कि झरी गयो हौ, मम्मीले उठाउनु हुँदो रहेछ। सुत्नु नि अझै कति सुत्नु, हेर न भुइँमा अब दसना त, ए भगवान् के गरेको त। आइ उठाउनु हुँदैछ भुइँमा सबै पानी पऱ्यो नि त। आइ लिम्बू साइलाई चाहिँ मैले माथि नै छोडाएको, म चाहिँ अब लुगाहरू उठाउँछु। ल लुगाहरू उठाइसक्यो मैले चाहिँ। साइली पनि आइपुगेर जुक्का मार्दैछ, ढाड्यो धेरै, मलाई त आएन रहेछ त। फेरि पानी चाहियो, थोप्ला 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 गर्दै।
जुग्गा चाहिँ यसरी मार्नुपर्ने हुन्छ नि त होइन?
इ कति हो कति हो।
अब के गर्नु, मार्नै पऱ्यो होइन? पानी आयो सर आनन्द सर आयो भन्दै आजलाई चाहिँ भिडियो यहाँ टुङ्गाउन चाहन्छु। पानी आयो, अब पानी पर्छ होला एकछिन जस्तो छ। आजको भिडियो के कस्तो भयो सबैजनाले माया गरेर हेरिदिनु होला भन्दै फेरि अर्को भिडियो लिएर नै आउनेछु भन्दै बाई बाई।